सम्पूर्ण मित्रहरूमा नमस्कार। आज हामी महाकाव्यकार सोमनाथ सिग्देलको सामान्य परिचय र उनको आदर्श राघव महाकाव्यको थोरै विवेचनातिर लम्किनेछौँ। आउनुहोस् पहिला उनको सामान्य परिचय लियौँ। सम्वत 1941मा काठमाडौँको झोछे टोलमा माता लक्ष्मी सिग्देल र पिता जगन्नाथ सिग्देलबाट जन्मिएका हुन् महाकाव्यकार सोमनाथ सिग्देल। आफ्नो पिताको आनुवंशिक गुण र राम्रो किसिमको पारिवारिक पृष्ठभूमिमा हुर्किने अवसर पाएका थिए उनले। उनले 1956मा काशीबाट दर्शन मध्यमा उत्तीर्ण गरे भने त्यसपछि कलकत्ताको काव्यतीर्थ परीक्षामा पनि विशिष्ट श्रेणी प्राप्त गरेका थिए। बनारसको क्विन्स कलेजबाट न्याय वैशेषिकमा उपाध्याय उपाधि प्राप्त गरे। त्यसपछि 1964मा रानीपोखरी संस्कृत पाठशालामा शिक्षक भएर छिरे र 1972मा त्यही पाठशालामा प्रधान अध्यापक पनि बने। राजकीय संस्कृत महाविद्यालयका पहिला प्रिन्सिपल बन्न पनि सफल भए सोमनाथ सिग्देल। उनी त्रिचन्द्र क्याम्पसमा नेपालीको शिक्षकको रूपमा पनि जोडिए भने पछि त्रिभुवन विश्वविद्यालय नेपाली विभाग खुलेपछि त्यहाँ पनि केही समय प्राध्यापन गरे। उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य पनि थिए। उनले आफ्नो जीवन अवधिमा दीर्घ सेवा पट्ट, प्रबल गोर्खा दक्षिण बाहु, त्रिभुवन पुरस्कार, पण्डितराज उपाधि जस्ता विभिन्न सम्मानहरू पनि प्राप्त गरेका थिए। संस्कृतका प्रकाण्ड विद्वान सोमनाथ सिग्देल पूर्वीय लक्षण ग्रन्थ अनुसार नेपाली साहित्यका साधक हुन्। बनारसको सुक्ति सुधा नाम गरेको संस्कृत मासिक पत्रिकाबाट संस्कृतका केही कविता लिएर कविको रूपमा देखा परेका सिग्देल 1963को सुन्दरी पत्रिकामा नेपाली भाषाका कविता लिएर देखा परिसके पश्चात नेपाली साहित्यका कविको रूपमा पनि चिनिन पुग्दछन्। उनका नेपाली कविताहरू पनि संस्कृतकै लक्षण अनुसार लेखिएका पाइन्छन्। करिब 6 दशकसम्म नेपाली काव्यको साधनामा बिताएका सोमनाथ सिग्देलको काव्य यात्रालाई समालोचकहरूले प्राय गरी 3 चरणमा बाँड्ने गरेको पाइन्छ। तीमध्ये पहिलो चरण 1963देखि 1974सम्मलाई लिन सकिन्छ। कविता लेखनको दृष्टिकोणबाट 1961मै उनी संस्कृतका कविता लिएर सुक्तिसुधा पत्रिकामा देखा परे तापनि नेपाली कविता उनले 1963को सुन्दरी पत्रिकामा छपाएपछि उनको पहिलो चरण सुरु भएको मानिन्छ। उनको पहिलो कविता नेपाली थियो मानिनी रञ्जन शीर्षकमा। यही बिन्दुबाट सुरु भएर उनको यो प्रारम्भिक चरण 1974को सुक्ति सिन्धुसम्मको अवधिलाई मानिन्छ। चरणको हिसाबले प्रारम्भिक र अभ्यासिक चरण भए तापनि उनको सुरुमै अभ्यासिक चरणमै पनि बलिया कविताहरू देखा परेका थिए। यस चरणमा माध्यमिककालीन शृङ्गारिक धारालाई नै उनले आत्मसात गरेको पाइन्छ, जसअनुरूप शृङ्गारिक कविताहरू नै बढी लेखेको देखिन्छ। कतिपय समालोचकहरूले उनको यही पहिलो चरणलाई पनि सुन्दरीकालीन उपचरण र सुक्ति सिन्धुकालीन उपचरण गरी दुई भागमा बाँडेको पाइन्छ। 1963देखि 1965सम्मको 3 वर्षको अवधिलाई सुन्दरीकालीन उपचरण र तत्पश्चात सुक्ति सिन्धुकालीन उपचरण 1966देखि 1974सम्मलाई मानिएको छ। सुन्दरीकालीन चरणमा उनले मानिनी रञ्जन, दिगम्बर विवाह, श्रीकृष्ण अश्वघाटी, ग्रीष्म वर्णन, वर्षा वर्णन, दीपावली विलास र समस्यापूर्तितर्फ गोपिका चित्त लिने, नीला भया चन्द्रमा, कालिका विलासी र कविराज पच्चिसी जस्ता कविताहरू एकदम शब्द चमत्कारपूर्ण हिसाबबाट लेखेका थिए भने सुक्ति सिन्धुकालीन उपचरणमा कविता मात्रको लेखनभन्दा पनि नेपाली भाषाको उत्थान, नेपाली भाषाको विकास र नेपाली भाषाको स्तर निर्धारणतर्फ उनी ज्यादा सक्रिय रहेको पाइन्छ। उनका केही कविताहरू सुक्ति सिन्धुमा पनि भेटिन्छन्। यस अवधिमा उनी नेपाली भाषाको व्याकरण निर्माण गर्नतर्फ आफ्नो भएभरको बल प्रयोग गर्दै थिए भन्ने कुरा त 1976मा उनको मध्यचन्द्रिका भन्ने व्याकरणको पुस्तक निस्किनाले नै पुष्टि भइहाल्छ।
सूक्ति सिन्धुमा समेटिएका उनका तीनवटा कविताहरू शृङ्गारिक धारामा भए तापनि ती कविताहरूले शृङ्गारिक भावलाई शिष्ट र मर्यादित अनि स्तरीय रूपले प्रस्तुत गर्न सकिन्छ भन्ने उदाहरण अथवा भनौँ नमुना पेश गरेका छन्। उनको पहिलो कविता थियो सूक्ति सिन्धुमा समेटिएको पथिक प्रेम। यो कविता 20 श्लोकको छ, आर्य छन्दमा लेखिएको छ र यस कविताले प्रेमी र प्रेमिकाका बीचको शृङ्गारिक भावलाई वार्तालापको माध्यमबाट प्रस्तुत गरेको छ। मोतीराम भट्टले शृङ्गारिक धारालाई शिष्टताको रूपमा अगाडि सारे पनि केही कविहरूले अलि अश्लीलतातर्फ पनि कलम चलाएको पाइन्छ, जसका कारणले सूक्ति सिन्धुले अनेक अपगालको सामना गर्नु परेको देखिन्छ। तर उनले भने शिष्टतामा नै आफ्नो कलम चलाएका छन्। बिजुलीको असर भन्ने अर्को कविता उनको 10 श्लोकको छ, जुन सूक्ति सिन्धुमै समेटिएको छ। कविले बिजुलीलाई उद्दीपन विभावका रूपमा प्रयोग गर्दै आफ्नो शृङ्गारिक भाव आर्या छन्दमा नै अनुबन्धित गरेका छन् बिजुलीको असरमा। यसैभित्र शृङ्गारिक चेतनाको आविर्भाव भएको छ, तापनि यो कवितामा शैलीको गाम्भीर्य र दार्शनिक चेतनाले महत्त्वपूर्ण भूमिका खेलेको छ। बिजुलीको झड्कालाई यौवनको चञ्चलता र क्षणिकताका साथमा तुलना गर्नु नै कविको यस कविताको उद्देश्य हो। अर्को दम्पतिको प्रेम टक्कर भन्ने कवितामा शृङ्गारिक भावको परिपाक देखिन्छ। श्रीमान श्रीमतीको बीचमा हुने पारिवारिक र सामाजिक संवादात्मक रूपबाट उनीहरूका बीचको प्रेम टक्करलाई व्यवस्थित रूपमा व्यक्त गरिएको पाइन्छ यस कवितामा। यो कविता पनि आर्य छन्दमा नै लेखिएको छ। 20 श्लोकसम्म विस्तारित कविता यो छ। सूक्ति सिन्धुमा सङ्कलित थुप्रै कविताहरूमध्ये असाध्यै मर्यादित, असाध्यै संयमित र उत्कृष्ट शैली शिल्प अँगालेर लेखिएको कविता हो दम्पतिको प्रेम टक्कर। तत्कालीन समाजले अमर्यादित भनिएका अरू कविताहरूको तुलनामा उनको कविता एकदम शिष्ट र मर्यादित शृङ्गारिक चेत बोकेको पाइन्छ। अब हेरौँ उनको कविता यात्राको दोस्रो चरण। दोस्रो चरण 1975देखि 2005सम्मको यो 30 वर्षीय अवधिलाई मानिन्छ। 1974मा सूक्ति सिन्धु प्रकाशित भयो। प्रकाशित भएको केही समय पश्चात नै यो प्रतिबन्धित भएपछि त्यसमा कविता लेख्ने कविहरू असङ्गठित रूपमा कोही कता कोही कता तितरबितर लाग्न थाले। कविता लेखनकै कारणबाट भन्दा पनि अरू कुनै किसिमका छुल्याहा प्रवृत्तिले दरबारमा कविहरूका बारेमा अनावश्यक अनर्गल कुराहरू आरोप लगाइदिनाले यस्तो हुन गएको समालोचकहरूको भनाइ पाइन्छ। शृङ्गारिक चेतबाट भाँडिएका कविहरू बिस्तार बिस्तारै जातीय पुनर्जागरण र समसामयिकताको यथार्थको पोखरीमा शिल्पशैलीको जादुगरी पोसाक पहिरिएर पौडी खेल्ने अभ्यास गर्न पुग्छन्। यही समयमा लेखनाथ पौडेल नेपाली कवितालाई शैलीगत नयाँ प्रवृत्ति दिन थाल्छन्। चक्रपाणी चालिसे नेपाली गद्यलाई युगान्तरतर्फ मोड्न थाल्छन् भने सोमनाथ सिग्देल राजभक्ति र शासकको स्तुतिको परम्परालाई पछ्याउँदै चन्द्रचरित महाकाव्य लेखनको प्रयासमा अग्रसर देखिन्छन्। उनको यो चरण त्यही चन्द्रचरितको लेखन अथवा प्रारम्भदेखि आदर्श राघवको प्रकाशनसम्मको अवधिलाई मानिन्छ। यस अवधिका उनका कवितात्मक कृतिहरू दशावतार रस, परमपिताको खोज, उपदेश शतक, चारुचर्या र आदर्श राघव हुन्। संस्कृतका प्रकाण्ड विद्वान सोमनाथले नेपाली परिष्कारवादी काव्यधारामा एउटा महाकाव्यात्मक कृति दिएर देवकोटा, सम र लेखनाथभन्दा भिन्नै अथवा भनौँ बेग्लै कित्तामा आफूलाई स्थापित गरेका हुन्। अब आउनुहोस् उनको तेस्रो चरण। उनको काव्ययात्राको तृतीय चरण 2006देखि अगाडि मानिन्छ। 2006देखि 2022सम्म उनका केही लेखनहरू देखिए, तर त्यसभन्दा पछाडिको अवस्था असाध्यै शिथिल चरणको रूपमा मानिन्छ। उनले यस चरणमा साहित्यिक कृतिभन्दा पनि साहित्यको सिद्धान्तप्रतिको चाखमा आफूलाई डोर्याएका छन्। सम्वत 2016मा उनको साहित्य प्रदीप भन्ने पुस्तक निस्कनुबाट पनि हामी यो कुरा मान्न सक्छौँ। 2007को परिवर्तन पश्चात नेपाली राजनीति परिवर्तनले साहित्यमा पनि ठुलो मोड ल्याइदियो। त्यसपछि स्वच्छन्दतावादी देवकोटा, परिष्कारवादी लेखनाथ, बालकृष्ण समको वैज्ञानिक चिन्तन, माधव घिमिरेको परिष्कारवादी, स्वच्छन्दतावादी, प्रगतिवादी चिन्तन, यी कुनैसँग पनि सोमनाथ सिग्देलको मेल खान पुगेन। सबैलाई अस्वीकार गर्न जाँदाखेरिमा सोमनाथ सिग्देल निष्क्रिय जस्ता बन्न पुगे। बरु आफ्नो शासकको स्तुति गर्ने पहिलेकै परम्पराको झल्को मेटाउनको लागि 2013 सालमा शुभ अभिनन्दन भन्ने कविता गोरखापत्रमा प्रकाशित गरे। 2013मा लेखिएको शुभ अभिनन्दन, 2016को साहित्यप्रति पुस्तक र 2022 सालमा भावना नामक 8 श्लोकीय कविताबाट आफ्नो यो चरणलाई उनले पुरा गरेको देखिन्छ। त्यस पछाडि खासै केही लेखिएको प्रकाशित गरिएको देखिँदैन र 2029 सालसम्म उनले आफ्नो वृद्ध अवस्थाको जीवन त्यत्तिकै बिताएको देखिन्छ। उपलब्धिको हिसाबबाट हेर्दाखेरिमा उनको दोस्रो चरण बढी उपलब्धिमूलक देखिन्छ, जुन चरणमा उनले आदर्श राघव जस्तो महाकाव्य प्रकाशन गरे। आदर्श राघव एउटै र अन्तिम निशानीका रूपमा रह्यो, तर यसले कुनै लोकप्रियता पाउन सकेन। बरु संस्कृत भाषामा जस्तै नेपाली भाषामा पनि स्तरीय साहित्यिक कृति लेख्न सकिन्छ भन्ने राम्रो उदाहरण भने नेपाली साहित्यले प्राप्त गर्यो। अब लागौँ हामी सिग्देलको काव्य प्रवृत्तितर्फ। सिग्देलले केही नेपाली फुटकर कविता, नेपाली साहित्यको लक्षण ग्रन्थ र एउटा महाकाव्य नेपाली कविता साहित्यलाई उपहार दिएर गएका छन्। अर्थपूर्ण र मूर्धन्य कृतिको रूपमा आदर्श राघव नै रहेकोले त्यही आदर्श राघवकै आधारमा सोमनाथ सिग्देलको काव्य प्रवृत्ति निरूपण गर्ने परम्परा रहिआएको पाइन्छ। उनको पहिलो काव्य प्रवृत्ति हो शृङ्गारिकता। शृङ्गारिकता केवल सोमनाथ सिग्देलको मात्र नभएर माध्यमिककालीन सम्पूर्ण कविहरूको प्रवृत्ति हो। अन्य कविहरूले जस्तै सुरुमा उनले आफ्नो युवा सुलभ शृङ्गारिक प्रवृत्ति काव्य क्षेत्रमा देखाए, तर उनको शृङ्गारिकता अन्य कविहरूको जस्तो भन्दा अझ माथि थियो। अरूहरूको शिल्पशैलीभन्दा उनी उच्च अनि गम्भीर अनि शिष्ट र मर्यादित प्रणयपूर्ण भावनालाई अभिव्यक्ति दिने गर्दथे। उनका शृङ्गारिक कवितामा शिल्पको चमत्कारिता र अभिव्यक्तिको प्रौढता भेटिन्छ। उनी स्वयंमा पण्डित थिए। पण्डित भएकोले त्यति अरूको जस्तो अश्लील लेख्न उनी सक्दैनथे। उनीभित्र संयम थियो, परिपक्वता थियो, जसले मर्यादित कविता लेख्न उनलाई प्रेरणा दिन्थ्यो। प्रेमी प्रेमिका अथवा भनौँ लोग्ने स्वास्नीका बीच हुने शिष्ट वार्तालापलाई उनी श्लेष अलङ्कारहरू प्रयोग गरी गरी अति सुन्दर शैलीमा व्यक्त गर्दथे। छन्द र अलङ्कारको कुशल प्रयोग गर्नु उनको अर्को प्रवृत्ति हो। आदर्श राघवमा मात्रै उनले करिब 2 दर्जन संस्कृत छन्दहरूमा कलम चलाएका छन्। संस्कृत छन्द भन्नाले हामीले यहाँ शास्त्रीय छन्दलाई बुझ्नुपर्छ। उनका श्लोकहरूमा अर्थ अलङ्कार र शब्द अलङ्कारको प्रचुर प्रयोग पाइन्छ। उनले पुरै शास्त्रीय मात्रिक र वार्णिक छन्दमा मात्रै कलम चलाएको देखिन्छ भने उनले लोकछन्दलाई स्वीकार गरेको देखिँदैन। पूर्वीय काव्य चेतना र परिष्कारवादी धारामा छन्द र अलङ्कारको चमत्कारी स्वरूप प्रस्तुत गर्नमा सिग्देल नै प्रथम प्रतिभाको रूपमा देखा परेका छन्। उनको तेस्रो प्रवृत्ति छ शासकहरूको स्तुतिपरक प्रवृत्ति। शृङ्गारिकतालाई छोड्ने बित्तिकै उनी शासकको स्तुतिगान गर्ने कविका रूपमा देखा परेका थिए। शासकको स्तुतिलाई नै पुस्तकको रूप दिन उनले चन्द्र शमशेरलाई खुसी पार्न भनी चन्द्रचरित नाम गरेको महाकाव्य लेख्दै थिए, तर बीचमै चन्द्र शमशेरको प्राण गएकोले उनको त्यो काम त्यत्तिकै अधुरो रहेको देखिन्छ। पण्डितराज सोमनाथ सिग्देल र उनको महाकाव्य साधना भन्ने नरहरि आचार्यको शोधमा सिग्देलमा शासकीय चरित्रको गुण बखान गर्ने प्रवृत्ति औँल्याइएको पाइन्छ। बीचमै चन्द्र शमशेरको मृत्यु हुनु र 2007 सालको क्रान्ति भई राजनैतिक परिवर्तन हुनुको कारणले उनले करिब टुङ्गिसकिएको चन्द्रचरित महाकाव्यलाई प्रकाशनसम्म गरेनन्।
त्यसो भए पनि 2013 सालमा राजा महेन्द्रको स्तुतिगान गरी शुभाभिनन्दन नाम गरेको कविता लेखेर आफ्नो शासकीय चरित्रको स्तुति गर्ने, गुणगान गर्ने प्रवृत्तिको तिर्खालाई मेटाएको पाइन्छ। उनको चौथो प्रवृत्ति छ अनुवादकता। उनले आफ्नो कविता यात्राको दोस्रो चरणमा लेखनाथ पौडेलको नैतिक दृष्टान्त आएपछि आफूले पनि उपदेश शतक भन्ने संस्कृतको अनुवाद रचना तयार गरे। उनले यसमा समछन्दमा रचना गरेका छन्। संस्कृत कवि क्षेमेन्द्रको चारुचर्या भन्ने ग्रन्थको पनि उनले अनुवाद गरे 1997मा, जसबाट उनले समाजलाई नीति निर्देश दिने लक्ष्य राखेका थिए। यसरी हेर्दा उनी कुशल र प्रवीण अनुवादकका रूपमा देखा पर्दछन्। उनको पाँचौं प्रवृत्ति छ नैतिक चेतना र आध्यात्मिक चिन्तन। उपदेश शतक र चारुचर्या जस्ता कृतिको अनुवाद गरेर समाजलाई नैतिक चेतनाको उपदेश दिने उद्देश्य राखेका सिग्देलले बुढ्यौली लाग्दै गएपछि दशावतार रस, परमपिताको खोज र भावना जस्ता आध्यात्मिक चिन्तनका कविताहरू पनि लेखे, जसमा उनले ईश्वरप्रतिको भक्तिभावलाई राम्ररी प्रकट गरेका छन्। उनको छैटौं प्रवृत्ति छ परिष्कारिताको शैली शिल्प। कवि सिग्देलको मूल प्रवृत्ति हो परिष्कारिताको शैली शिल्प। उनले जति पनि कविता लेखे त्यसमा उच्च स्तरीय परिष्कारितालाई अँगालेको पाइन्छ। चाहे शृङ्गारिक कविता हुन्, चाहे उनको स्तुतिपरक कविता होस्, चाहे नीति चेतनायुक्त कविता होस् अथवा भनौँ आध्यात्मिक चेतनायुक्त कविता होस्, सम्पूर्ण कवितामा उनले शास्त्रीय छन्दलाई र शास्त्रीय सिद्धान्तलाई परिष्कारपूर्वक प्रयोग गरेको पाइन्छ। सायद त्यसैले होला डाक्टर वासुदेव त्रिपाठीले भने सोमनाथ सिग्देललाई नेपाली साहित्यका महान शिल्पी। त्रिपाठीले उनको शिल्प शैलीलाई व्याख्या गर्दै रसवादी कालिदास लेखनाथ र घिमिरेको आदर्श हुन् भने शिल्पवादी भारवि चाहिँ सोमनाथ सिग्देलका आदर्श हुन् पनि भनेका छन्। पूर्वीय समालोचनाको रस, ध्वनि, अलङ्कार, रीति, गुण आदिको सहज स्फुरण एउटा आदर्श हो, तर त्यो सम्बन्धी प्रक्रिया, परिपाटी र शास्त्रीयताको प्रयत्नपूर्वक आयोजना अर्को दोस्रो आदर्श हो। सोमनाथको प्रतिभामा यही दोस्रो आदर्श देखिन्छ। त्रिपाठीकै भनाइलाई पैँचो लिएर भन्ने हो भनेदेखि परिष्कृत शैली शिल्प सोमनाथ शर्मा सिग्देलको मूलभूत र प्रमुख प्रवृत्ति हो भन्दा बढी भनेको नहोला। मित्रहरू, अहिलेसम्म हामी चर्चा गर्दै थियौँ कवि सोमनाथ सिग्देलको काव्य प्रवृत्ति। अब आउनुहोस् हामी आदर्श राघव महाकाव्यको विभिन्न कोणबाट अध्ययन गरौँ। पहिलो, बाह्य संरचना र प्रबन्ध विधान। 16वटा सर्गमा वितरित आदर्श राघवमा जम्मा 1062वटा श्लोकहरू छन्। तीमध्ये बढी मात्रामा प्रयोग भएका उपगीति, पुष्पिताग्रा छन्द, वसन्ततिलका छन्द, इन्द्रवंशा, पृथ्वी, वियोगिनी, मालिनी, प्रहर्षिणी, मन्दाक्रान्ता, शार्दुल विक्रीडित, द्रुत विलम्बित, मत्त मयूर, भुजङ्ग प्रयात, हरिणी यी छन्दहरू बढी मात्रामा प्रयुक्त छन्। त्यसैगरी थोरै मात्रामा प्रयोग भएका छन्दहरूमा कुटक छन्द, स्रग्धरा छन्द, स्वागता छन्द, पञ्चचामर छन्द, शालिनी, स्रग्विणी, शिखरिणी र अनुष्टुप यी जम्मा 23 थरीका छन्दहरू उनले प्रयोग गरेका छन्। सबैभन्दा बढी उपगीति छन्दमा 87 श्लोक छ भने सबैभन्दा कम स्रग्धरा छन्दमा 3 श्लोक पाइन्छ। पहिलो सर्गमा मङ्गल, उपक्रम, साकेत, पूर्ववृत्तको वर्णन र रामचन्द्रको पितृ मातृ वृत्तान्त वर्णन गर्दै उनीहरूको अपुत्रता, रामजीको जन्म, आनन्द उत्सव आदि मनाएर पहिलो सर्ग टुङ्गिएको छ र यसलाई रामजीको जन्म भनेर नाम पनि दिइएको छ। दोस्रो सर्गमा गार्हस्थ जीवनको कवितात्मक वर्णन, दशरथको गृहस्थी र बालकलाई दिएको संस्कार शिक्षा, त्यसैगरी विश्वामित्रको आगमन अनि आश्रमतिर प्रस्थान, विश्वामित्रको आश्रम गमन, यज्ञ विध्वंस, रामजीको अभिनन्दन, रात्रि विश्राम आदिको चित्रण गर्दै अन्त्यमा रामचन्द्रको बाल चरित्रको उल्लेख गरेर यो सर्गलाई टुङ्ग्याइएको छ। प्रातःकालको वर्णनबाट तेस्रो सर्ग सुरु भएको छ र जहाँ रामचन्द्रको मिथिलागमन, शिवधनुभङ्ग, सीता स्वयंवर, विवाह, परशुराम दमन र अयोध्या गमनका कथाहरू वर्णित छन्। त्यसैगरी चौथो सर्गमा उत्तर भएको विचारलाई प्रस्तुत गर्दै रामचन्द्रजीलाई युवराज बनाउन खोज्दाखेरि त्यो कार्यक्रम भङ्ग भएको अथवा भनौँ यौवराज्य भङ्ग र त्यसपछि रामजीको वनवास, लक्ष्मणको दृढ प्रेम, सीताको पतिभक्ति, वन प्रस्थान, अयोध्यामा शोक, भरत विलाप, भरतको प्रस्थान इत्यादि सम्पूर्ण कथानकहरू वर्णन गर्दै गर्दै राम वनगमन भन्ने नाम दिएर चौथो सर्ग टुङ्गाइएको छ। पाँचौँ सर्गको सुरुवात पितृशोकबाट भएको छ र छन्द पनि वियोग पर्दाखेरिको पीडालाई वर्णन गर्न वियोगिनी छन्द नै कविले रोजेका छन्। घटनाको प्रकृति जस्तो छ त्यस्तै त्यस्तै प्रकृतिको छन्द प्रयोग गर्ने कविको शिल्पी चातुर्य हो। वशिष्ठको कथा भन्दै अगाडि बगेको महाकाव्य भरत आदिको विनय, रामको अटल निष्ठा, भरतको प्रत्यावर्तन गर्दै टुङ्गिन्छ र यसले राम प्रबोधन सर्ग भनेर नाम पनि पाएको छ। छैटौँ सर्ग र शरद ऋतु सँगसँगै देखिन्छन्। शरदको रातमा उदाएको चन्द्रमालाई कविले मिठो तरिकाले वर्णन पनि गरेको छन्। मुख्यतया शरद ऋतुको वर्णन नै छैटौँ सर्गमा पाइन्छ। शरद ऋतुको प्रकृतिको मनमोहक र सजीव चित्रण गर्दै पञ्चवटी प्रवेश गरेका काव्यकारले राम आश्रम, दिनचर्या, हेमन्त समय, मारिच वध आदि गर्दै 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 पञ्चवटी निवास नाम दिएर छैटौँ सर्गलाई टुङ्ग्याएको देखिन्छ। सातौँ सर्गले रावणको धृष्टता, सीताहरण, लङ्कानयन, रामको व्याकुलता, रामको धैर्य, जटायु र कबन्धको सद्गति, सबरी सङ्गम, पम्पा तलाउ प्राप्ति इत्यादि वर्णन गर्दै गर्दै सीताहरण भन्ने नाम पाएर टुङ्गिएको देखिन्छ। उदय भो अब सन्त बसन्तको, प्रकट भो छवि चित्र विचित्रको। बस यही श्लोकबाट आठौँ सर्ग सुरु भएको छ। वसन्त ऋतुको चित्रण गरिएको छ। वसन्त ऋतुको वर्णन र वासन्तिक बाधाको व्याख्या, रामजीको सङ्कट, भावी कार्यक्रम, वानरहरूसँगको सङ्गम आदिको वर्णन गर्दै गर्दै वसन्त स्थितिको वर्णनबाट रामजीकै चरित्रको चित्रण गर्न पुगेका छन् आठौँ सर्गमा कविजी। नौौँ सर्गमा मित्र लाभको खुसी प्रकट गर्दै सुग्रीव सङ्गम र मित्रताको वर्णन पाइन्छ। रामजीको र सुग्रीवको बीचको लेनदेन र मित्रताका गाँठाहरू बलियो गरी बाँधिएपछि अनेक प्रपञ्च गरी सुग्रीवलाई राज्य दिलाएर ऋतु परिवर्तनको प्रसङ्गसँगै रामलाई शीतलता प्राप्त भएको उल्लेख छ। त्यसपछि वानर प्रेषण, हनुमानको साहसको कथा गर्दै गर्दै सुग्रीव सङ्गमका नामले यो नौौँ सर्गले विश्राम लिएको छ। दशौँ सर्गमा हनुमानको उत्साह र साहसको वर्णन, समुद्र प्लवनको व्याख्या, सीता दर्शन, हनुमान र सीताको संवाद र लङ्का विध्वंसको चित्रण गर्दै हनुमानको प्रत्यागमन भइसकेपछि रामले लङ्का यात्राको प्रबन्ध मिलाएको प्रसङ्गमा गएर टुङ्गिन्छ यो सर्ग। 11औँ सर्गमा रावणको अधर्म प्रकृतिको वर्णन, रामको विजय यात्राको तारतम्य, सामुद्रिक प्रतिबन्ध, समुद्रमा सेतु निर्माण, समुद्र पारिगमन, विभीषणको ग्रहण, अङ्गदको दूत कर्म, राम रावण युद्ध, रावणको वध, सीताको भेट र आश्वासनको वर्णन गरिएको छ। अन्त्यमा विभीषणलाई राज्य दिलाएर रावण वध भन्ने नामाकरण गरेर कविले यो सर्गलाई टुङ्ग्याएका छन्। रामजीको विजयानन्दको उत्सवबाट प्रारम्भ भई 12औं सर्ग रामको विमान यात्राको प्रसङ्ग उठाउँदै भरद्वाजाश्रम प्राप्तिको वर्णन गर्दै भरत आदिको प्रत्युद्गमन, आत्मीय समागम, हर्षोदय, पुर प्रासाद प्रवेश, आनन्द वृद्धि इत्यादि वर्णन गर्दै गर्दै राम प्रत्यावर्तन भन्ने नामाकरण दिएर यो सर्ग पनि विश्राम लिन्छ। 13औं सर्गको प्रारम्भ राजसम्मानको वर्णनबाट गरिएको छ। त्यसपछि श्री राम राज्याभिषेकको प्रसङ्ग उठाई नगरभरि नै यात्राको उत्सव गरेको चर्चा पाइन्छ। त्यसपछि वशिष्ठको शुभ उपदेशको कथाले अगाडि बढेको यो महाकाव्यात्मक कथा प्रजामा आएको आनन्द उत्सव मनाउँदै सुग्रीवहरूलाई विदाई गरिएको छ। पछि रात्रि समयको वर्णन गर्दै श्री राम राज्याभिषेक सर्गका रूपमा यो सर्ग टुङ्गिएको छ। उदाएसरी भूमिमा रामचन्द्र, उदाए नभो भागमा पूर्णचन्द्र। सुहाएसरी जानकी रामचन्द्र, सुहाए त्यहाँ चन्द्रिका साथ चन्द्र। यसरी चन्द्र र चन्द्रिकासँग रामजीलाई र सीताजीलाई तुलना गर्दै चन्द्रोदय भन्ने शीर्षक दिएर 14औं सर्ग कविजीले सुरु गरेका छन्। चन्द्रोदयको लामो वर्णन र विश्लेषणपछि रामका आनन्दवाणीहरूको उल्लेख गर्दै सीताको प्रेमोक्ति देखाइएको छ। सर्गान्ततिर रामले राजकार्य चिन्ता प्रकट गरेको कुरा सँगसँगै फलको वृक्ष झैँ राजकाज मौलाएको प्रसङ्ग छ। जे भए पनि यो सर्गलाई चन्द्रोदय सर्गका रूपमा कविले लिएका छन्। 15औं सर्गमा गीति छन्दले रामको सौराज्यको वर्णन गरेको छ। धर्मरक्षा, कार्य प्रबन्ध, देश शोभा, सतनीतिको उल्लेख गर्दै सर्ग अगाडि बढेको छ। राजा र प्रजाको प्रेम र भक्तिको झलक देखाउँदै देखाउँदै सैनिक शक्तिको बारेमा पनि प्रकाश पारिएको छ। रामचन्द्रको प्रताप वर्णनको व्याख्या गर्दै उनको कीर्तिगान गरिएको छ। अन्तिममा सम्पूर्ण बयान र बखान सँगसँगै राम राज्यको स्वरूप देखाएर सर्गलाई टुङ्गाइएको छ। 16औं सर्ग संसारको चिन्तन मनन गर्दै सुरु भएको छ। यो सर्गमा सीताजीको त्यागबारे प्रकाश गरिएको छ। सीताको त्याग देखाउन कविले सीताको वेदनाको पनि अभिव्यक्ति दिएका छन्। सीताको वेदनालाई बुझेर लक्ष्मणको विषाद स्थितिको वर्णन गर्दै सीताजीलाई वाल्मीकिको आश्रमसम्म लिएर गएर छाडिएको प्रसङ्ग उल्लेख छ। सँगै सीतालाई प्रबोधनका रूपमा प्रस्तुत गर्दै योग विधाले परिपुष्ट भएको देखाइएको छ। त्यसपछि कुशलवको जन्म संस्कारको वर्णन गर्दै रामजीको अवस्था, अश्वमेध यज्ञ, कुशलवको यज्ञमा प्रवेश, वाल्मीकिको उक्ति, सीताको उदयास्त, जय जयकार गर्दै सीताको अन्तर्धान गराई कथा टुङ्ग्याइएको छ। यो महाकाव्यले रामायणको सम्पूर्ण कथालाई संक्षिप्त र सारगर्भित रूपमा उभ्याएर रामप्रति ठुलो आदर्श भाव प्रकट गरेको देखिन्छ। आदर्श राघवको प्रबन्ध विधानलाई हामी तीन कोणबाट विश्लेषण गर्न सक्छौँ। पहिलो छ आदर्श राघव महाकाव्यमा सर्ग योजना, दोस्रो यसमा रहेको वस्तु योजना र तेस्रो पात्र एवं चरित्र विधान। सर्गबन्धको दृष्टिले हेर्दा यो महाकाव्यले पूर्वीय आचार्य विश्वनाथको मतलाई पछ्याएको देखिन्छ। अनुभूतिको तरलताभन्दा शैली शिल्पको चमत्कारले कविलाई संस्कृतका भारवीको नजिक पुर्याएको पाइन्छ। सर्गहरू श्रृङ्खलाबद्ध छन्, तर पनि भावनाको अलि अभाव भएको हुनाले यसको प्रबन्धन विधान यान्त्रिक, शुष्क र औपचारिक मात्र बन्न पुगेको देखिन्छ। सर्गबन्धमा भन्दा शैल्पिक चमत्कारतिर कवि लाग्नाले यस्तो हुन गएको हो। त्यसैले भनिन्छ यसमा गतिलो सुगठित सर्गबन्ध पाइन्न। तर पनि मूल कथाबाट पन्छिएर अन्यत्र यताउति भौतारिने काम भने यसमा भएको छैन। हरेक सर्गहरू मूल कथाकै एक एक अंशको रूपमा विकसित भएको भने देखिन्छ। यस महाकाव्यको वस्तु योजनाको कुरा गर्दाखेरिमा पूर्वीय आचारहरूले औल्याएकै परिपाटीमा सम्पन्न भएको देखिन्छ। पूर्वीय दृष्टिमा महाकाव्य वा नाट्यसन्धिका पाँचवटा अवस्थाको अनुसरण गर्नुपर्ने कुरा जुन छ त्यो कुरो यसमा भएको छ। आरम्भ, यत्न, प्राप्त्याशा, नियताप्ति हुँदै फलागमतर्फ काव्यको कथानक उन्मुख भएको देखिन्छ। यो काव्यको मूल अभिष्ट रामलाई आदर्श पुरुषका रूपमा स्थापित गर्नु हो।
रामकथाका विविध क्षण प्रतिक्षण, उकाली ओह्राली, सुख दुःख र उनले गरेका योजना र तर्कनाको वर्णन एवं व्याख्याद्वारा उनको व्यक्तित्वलाई उकास्नु यसको अर्को उद्देश्य हो। जीवनमा आएका विभिन्न किसिमका बाधा व्यवधानलाई प्रतिकार गर्दै सफलता प्राप्त गर्न सक्ने एक आदर्श पुरुषको रूपमा रामचन्द्रलाई स्थापित गर्न खोजेको छ यो काव्यले। कतै कतै कविले आफ्नो मौलिक कुराहरू पनि राख्न त खोजेका छन्, तर त्यसरी मौलिकता देखाउन खोज्दाखेरिमा कता कता काव्य नै अस्पष्ट भएको, कुरो नबुझिए जस्तो, पाठक नै अलमलमा परेको जस्तो पनि देख्न सकिन्छ। त्यसैले होला सायद काव्य भावनात्मक रूपमा कतै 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 छिटपुट रूपमा चुकेको पनि देखिन्छ। अर्को कुरा छ पात्र विधान अथवा चरित्र विधान। कुनै पनि काव्यमा कथावस्तु र पात्रको बीचको एक अर्कामा गहिरो सम्बन्ध हुन्छ। महाकाव्यको संरचनामा यी दुवै तत्त्वको महत्त्वपूर्ण भूमिका हुन्छ। महाकाव्यका नायक र प्रतिनायकका चरित्रका बारेमा उल्लेख भएका पूर्वीय र पाश्चात्य दुवै धारणामा चरित्र उच्च, महान, आदर्श, प्रसिद्ध र गतिशील चरित्रले भरिएको वीर, साहसी, एकदम प्रभावकारी, आकर्षक, विद्वान, ज्ञानी, विवेकी, नेतृत्वदायी आदि चरित्रको हुनुपर्छ भन्ने आशयहरू झल्किन्छन्। पूर्वीय धारणा अनुसार त धीरोदात्त, धीरललित, धीर प्रशान्त नायक हुनुपर्छ भन्ने पनि पाइन्छ। त्यही अनुरूप उनले आदर्श राघवका आदर्श पुरुष रामचन्द्रलाई आदर्श मानव, आदर्श पति, आदर्श दाई, आदर्श छोराका रूपमा र आदर्श राजाका रूपमा समेत उभ्याउने गरी चरित्र चित्रण गरेका छन्। तर उनले आफ्नै तरिकाबाट विभिन्न उदाहरणहरू दिई रामजीलाई आदर्श पुरुषको रूपमा स्थापित गराउनु पर्नेमा स्थापित प्रमाणहरू नै ल्याएर त्यही प्रमाण र त्यही उदाहरणहरू दिएर रामजीलाई आदर्शको रूपमा उभ्याएका छन्। बरु त्यसमा अझ आफ्नो शैली र शिल्पले लिपपोत भने गर्न छोडेका छैनन्। पात्रहरूको चरित्र चित्रण महाकाव्य उचित रूपमा जसरी सशक्त हुनुपर्ने थियो, जसरी तीव्र हुनुपर्ने थियो, त्यति कलात्मकता भने यहाँ पाइन्न। हरेक पात्रलाई सजीव र सक्रिय रूपमा उतार्न कवि अलि चुकेको हो कि भन्ने भान हुन्छ। कसैले आदर्श राघव पात्र विधान र चरित्र विधानको दृष्टिले अलि कमजोर छ भनिहाल्यो भने उसलाई हामीले नकारात्मक टिप्पणी गर्छस् आदर्श राघवको बारेमा भनेर भनिहाल्नु पर्ने देखिँदैन। अब हामी लागौँ पूर्वीय काव्य लक्षणका दृष्टिले आदर्श राघवको विवेचना गर्न। आदर्श राघव पूर्वीय महाकाव्यको सिद्धान्त र लक्षणमा आधारित भएरै लेखिएको महाकाव्य हो। काव्यको आत्मा के हो भन्ने कुरामा पूर्वमा अलङ्कारवादी, रसवादी, रीतिवादी थुप्रै सम्प्रदायहरूको जन्म भएको थियो र एक एक सम्प्रदायले आफू अनुकूलकै धारणालाई महत्त्व दिएका थिए। तर पनि ती सबै सम्प्रदायको जन्म हुनुको मूल आधार शब्द र अर्थ नै काव्यका मूल घटक हुन् भन्ने भित्रै रहेको पाइन्छ। यसभित्र हामी छन्द र अलङ्कार विधान, ध्वनि विधान, रस विधान, नायक विधान, प्रकृति चित्रण र प्रयोग जस्ता कुराहरूको विवेचना गर्नेछौँ। आउनुहोस् पहिला हामी हेरौँ छन्द तथा अलङ्कार विधान। हामीले अघि नै पनि भनिसक्यौँ, आदर्श राघव महाकाव्यमा जम्मा 23वटा छन्दहरूको कुशल प्रयोग गरिएको छ, जसमध्ये सबैभन्दा बढी उपगीति छन्दका श्लोकहरू छन् भने सबैभन्दा कम स्रग्धरा छन्दका 3 श्लोक मात्र छन्। उनले छन्दलाई कतैबाट पनि चुक्न दिएका छैनन्। व्याकरणको निष्ठा र भाषिक कृत्रिमताले गर्दा लयात्मक बन्ध झैँ हुन पुगेको छ उनको छन्द। छन्दको परिष्कारिकताले कता कता भावको हरण पनि गरेको महसुस हुन्छ। लेखनाथ र भानुभक्तको जस्तो छन्द सँगसँगै भावलाई बगाउने क्षमता आदर्श राघवमा पाइन्न। त्यसैले पनि भनिन्छ आदर्श राघवको छन्द विधान अत्यन्त कृत्रिम, शास्त्रीय र यान्त्रिक जस्तो बन्न पुगेको छ। मान्छेलाई लोभ्याएर पटक पटक पढौँ पढौँ लाग्ने खालका कविता सिर्जित भएका देखिँदैनन्। कतिपय काव्यहरू पढ्दाखेरिमा कुनै कुनै पद्य यति रसिला हुन्छन्, यति मिठा हुन्छन्, ती पद्यहरू कण्ठ गरेर सधैँभरि कण्ठाग्रै गराएर राखौँ जस्तो हुन्छ। तर यत्रो यो आदर्श राघव सिँगै पढेर सकिसक्दाखेरि पनि एउटा हातका औँलामा गन्ने जति पद्यभन्दा बढी सायदै त्यति घोकौँ जस्तो, कण्ठाग्र गरेर राखौँ जस्तो, आहा क्या मिठो भने जस्ता पद्यहरू भेटिँदैनन्। यसको कारण हो कवि लालित्यमा भन्दा छन्दको परिष्कारिकतामा बढी लाग्नु। उनको पाण्डित्यपूर्ण शिल्प चमत्कारले लयात्मक छन्दोबद्ध रेसादार भावमय अनुभूतिलाई थिचिरह्यो, घाँटी समाइरह्यो जस्तो लाग्दछ। बढीभन्दा बढी अलङ्कारहरू थोपर्न खोज्दाखेरिमा कविता अत्यन्त क्लिष्ट बन्न पुगेको पनि देखिन्छ। द्वयर्थक र श्लेषपूर्ण एवं लाक्षणिक वैचित्र्यले गर्दा झनै क्लिष्ट भएको अनुभव हुन्छ। कतै शब्द अलङ्कारलाई र कतै अर्थ अलङ्कारलाई खेलाएर कवि आफै आफ रमाएका देखिन्छन्, तर त्यसले पाठकलाई कतिको रमाइलो दिन सक्छ भन्नेतिर कविले आँखा चिम्लिएको प्रष्ट हुन्छ। उदाहरणको लागि हामी राम सीताको विवाहको प्रसङ्गमा श्रृङ्गार ध्वनिको जुन चित्रण कविले गरेका छन् त्यो कवितालाई हेर्न सक्छौँ। जस्तै तरङ्ग रसरङ्गको जमक स्वर श्रृङ्गारको उमङ्ग सब अङ्गको चमक हेम भृङ्गारको प्रसङ्ग नवसङ्गको लमक चञ्चला पाङ्गको अनङ्ग पनि मान्दथ्यो गमक तेजिलो दङ्गको। यो कविता पढ्दा पढ्दै त्यो अनुप्रास मिलेको अङ्ग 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 भन्नेतिर ध्यान पुगिहाल्छ। कविताले के भन्न खोजेको थियो, कुन रस यहाँभित्र लुकेको थियो, कस्तो लालित्य थियो भन्ने कुरो पाठकले विचार गर्नै पाउँदैन। श्रृङ्गार रसले भित्र हृदयमा जुन मजा दिनु पर्थ्यो त्यो मजा यो कविता पढ्दा आउँदैन। यसरी छन्द र अलङ्कार मिलाउने क्रममा काव्यको भावपक्ष पर्दाभित्र घुस्न पुगेको छ। अर्को छ ध्वनि विधान। काव्यस्यात्मा ध्वनि, आनन्दवर्धन आदि गरिएका ध्वनि सम्प्रदायका विद्वानहरूले काव्यको आत्मा ध्वनि हो भनेर स्वीकार्दछ। ध्वनि भन्नाले शब्दले कतापट्टि आफ्नो अर्थ तोक्न खोजेको छ त्यही नै हो। अर्थात् भनौँ शब्दका शक्ति अभिधा, लक्षणा र व्यञ्जना गरी तीन तहको जुन अर्थ शक्ति छ शब्दको, त्यसमध्ये कुन चाहिँ अर्थ शब्दले देखाउन खोजेको हो त्यो त्यही नै ध्वनि हो। शब्दको आफ्नो वाच्यार्थ छायामा परी त्यसको लक्षणा अर्थ अथवा व्यङ्ग्यार्थ प्रधान रहनु नै एक किसिमको ध्वनि हो। अभिधा र लक्षणामूलक ध्वनिशास्त्रीय लक्षण र नेपाली रूपहरूको प्रदर्शनीका दृष्टिले आदर्श राघव धनाढ्य छ, तर ती नमुना र उदाहरण असाधारण कवि प्रतिभाका सहज उद्गारभन्दा आयोजित नै बढी देखिनु सोमनाथको विशिष्टता हो। उनको यस काव्यमा भएको ध्वनिलाई जान्नको निमित्त उनको 2016 सालमा छापिएको साहित्य प्रदीप लक्षण ग्रन्थ जुन छ त्यहाँ हेरियो भने यस काव्यभित्र भएका धेरै श्लोकहरू उनले उदाहरणको रूपमा दिएका छन्, त्यहीँबाट यसको ध्वनि स्पष्ट हुन्छ। अर्को छ काव्यको रस विधान। रस भरतमुनिको प्रवर्तन हो अथवा रस सम्प्रदायका अधिष्ठाता भरतमुनि हुन्। रस सम्प्रदायीहरू रसलाई काव्यको आत्मा मान्छन्। जुन रस मानिस मनका विभाव, अनुभाव र व्यभिचारी भावको संयोगबाट निष्पन्न हुन्छ र यसले एक प्रकारको आनन्दमय क्रियामा देखा पर्दछ भनेर काव्यकारहरूले भन्ने गर्छन्। कुनै पनि काव्यमा कुनै एक रस अङ्गी रस हुनुपर्ने र उक्त अङ्गी रसको परिपाक गराउनको निमित्त अरू पनि रसहरूको प्रयोग हुनुपर्ने र अरू रसहरू अङ्गरसको रूपमा उपस्थित हुनुपर्ने र अङ्गी रसलाई सहयोग गर्नुपर्ने हुन्छ भनी रसविदहरूले भन्ने गर्छन्। आदर्श राघवमा सैद्धान्तिक दृष्टिले हेर्दा रसका विभिन्न उदाहरण भेट्न सकिन्छ, तर ती उदाहरणहरूलाई पनि रसानुभूतिका दृष्टिले सरस काव्यात्मक श्लोक भन्न चाहिँ नसक्ने नै देखिन्छ। जस्तै हामीले अघि श्रृङ्गार रसको श्लोक भन्यौँ, तर श्रृङ्गार भाव मनमा उत्पत्ति हुन बडो गाह्रो पर्यो। सुक्ति सिन्धुका उनका कवितामा जति श्रृङ्गार भाव देखिएको थियो, आदर्श राघवमा प्रयोग गरिएका पद्यहरूमा त्यति श्रृङ्गारिक भावले छोएको पाइँदैन। हामी फेरि हेरौँ राम र सीताको स्वयंवरको समयमा श्रृङ्गार रस। परस्पर मिली जुली सरल वक्रको चालमा, बराबर बटारिने नयन रश्मिको जालमा, फसेर मुनिया मनोमय दुवै जसै लाटिए, दिस्मित कणा रस भ्रम भई लिँदा साटिए। यही हो, यो श्रृङ्गार रसको पद्य हो, तर यसलाई पढ्दा र सुन्दाखेरिमा मनमा त्यस्तो विधि श्रृङ्गार भाव भरिएर आउँदैन। त्यसै गरी पाँचौँ सर्गमा राजा दशरथको मृत्यु भइसके पश्चात एउटा वियोगको अवस्था सिर्जना हुन्छ र त्यसलाई वियोगिनी छन्दमा करुण रस व्यक्त गर्नको निमित्त कवि अगाडि उपस्थित हुन्छन्। हेरौँ हामीमा कतिको करुण भाव पैदा हुन्छ, हेरौँ है त। जसको जगमा खडा भई उनकै नाश निदानमै भए, कदली तरुको निमित्तमा फल नै घातक हुन्छ अन्तमा। नवरत्न किरीट अल्पियो सब संसार असार देखियो, अब दर्शन पाइँदैन यो भव सर्वस्व गयो गयो गयो। यहाँनिर भव सर्वस्व गयो गयो गयो, यहाँनिर यति मिठास छ, तर त्यति मिठास अरू पङ्क्तिहरूमा पाइन्न। करुण रस, हरे शिव भन्ने खालको भाव यत्रो माथि दुई पद्य पढुन्जेलसम्म पनि आएन, तर अन्तिममा भव सर्वस्व गयो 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 हो, यहाँनिर चाहिँ त्यो भाव झल्किन्छ। कतै कतै छिटपुट मात्रै झल्किन्छ, नत्र भने देखिन्न। यो सबै किन भएको त भन्दा उनले छन्दलाई बढी मिलाउन खोज्दाखेरिमा, छन्द शिल्पतिर बढी लाग्दाखेरिमा भाव मरेको छ। अर्को कुरा छ नायक विधान। कविले नायकको कस्तो चरित्रको नायकलाई चयन गरेका छन् भन्ने कुरा। पूर्वीय काव्य सिद्धान्तले कस्तो चरित्र बोकेको पात्र नायक हुनुपर्छ भनेर मानेको छ त? धीरोदात्त, धीर ललित, धीर प्रशान्त जस्ता नायकहरू हुनुपर्छ भन्ने जुन काव्यको सिद्धान्त हो, त्यसै गरी यहाँ धीरोदात्त चरित्रवाला रामजीलाई काव्य नायकको रूपमा उपस्थित गराइएको छ। पहिलो कुरो, रामायण आफैमा आदर्श ग्रन्थ हो। दोस्रो कुरो, आदर्श ग्रन्थमा प्रयोग गरिएका नायक आदर्श पुरुष नै छँदै नै छन्। राम दिव्य पुरुष भइकन पनि यहाँ मनुष्यका रूपमा देखाउने प्रयास कविबाट भएको छ, तर मानव उचित चरित्राङ्कनको विकासमा कविले विस्तृत वर्णन प्रस्तुत गर्न सकेका भने छैनन्। जे होस्, प्रतापी र कुलीन क्षेत्रीय नायक अवतारधारी पुरुष रामचन्द्र अयोध्याका राजा दशरथका छोरा त हुँदै हुन् र यहाँ नायकका रूपमा पनि स्थापित छन्। रावणलाई परास्त गरी विजय हासिल गर्ने प्रतापी राजा दुःखी गरिबको उपकार गर्ने कर्तव्यनिष्ठ धीरोदात्त महापुरुष हुन्। उनैलाई नायकको रूपमा चयन गरेर कविले न्याय दिएका छन्। आउनुहोस् अब यसमा प्रकृति चित्रण अथवा भनौँ प्रकृतिको प्रयोग कसरी गरिएको छ त? सिग्देलले यसमा प्रकृतिलाई वस्तुनिष्ठ प्रयोग, आलङ्कारिक प्रयोग, आलम्बन र उद्दीपनको रूपमा प्रयोग र मनोव्यञ्जनाका निमित्त प्रकृतिको प्रयोग गरी जम्मा चार तवरबाट प्रकृतिलाई प्रयोग गरिएको पाइन्छ। वस्तुनिष्ठ प्रकृतिको कुरा गर्दाखेरिमा उनी प्रकृतिको चित्रणमा वर्णनात्मक तरिका अपनाउन पुग्छ। प्रकृतिलाई बढी उनी वर्णन गर्न पुग्छन्। विशेष गरी वनस्थलीमा नाची नाची हिँड्ने मृगशावकहरू, वेदध्वनिले गम्किने आश्रमहरू, यस्तै फलफुलहरूको लहलह, पन्छीहरूको चहचहले भरिएका प्राकृतिक स्थानहरूको प्रकृति नै कविले महाकाव्यमा वर्णन गरेका छन्। ऋतु वर्णनमा देखिएको उनको क्षमतालाई उदाहरणको रूपमा हामी हेर्न सक्छौँ कि उनी प्रकृतिको वर्णनमा कतिको रमाएका छन् भनेर। हेरौँ वर्णनात्मक प्रकृति। सरसिज ठिगुराए मेघले गर्म छाए, कुसुमहरू बिलाए अग्निले मान पाए, जल जल कहलाए शीत बाधा बढाए, वन पवन फिराए चाल भिन्नै चलाए। यो हेमन्त ऋतुको वर्णनमा छ। सरसिज ठिगुराए, सरसिज भनेको कमलको फुल, ठिगुराए मुर्झिन थाले, मेघले गर्म छाए, मेघले गर्मी हटाउँदै गयो, कुसुमहरू बिलाए, फुलहरू पनि बिस्तारै हराउन थाले, अग्निले मान पाए, अब आगो मान्छेले आगोको मान गर्न थाले जाडो आएपछि। यस्तै शीत बाधा बढाए, हैन, शीतहरू बढ्न थाल्यो। वन पवन फिराए, चाल भिन्नै चलाए, वनमा हावा चल्न थाल्यो, अब प्रकृतिको चाल भिन्नै किसिमको हुन गयो भन्ने कुरालाई उनी यसरी भन्न पुग्छन्। सरसिज ठेगुराए, मेघले गर्म छाए, कुसुमहरू बिलाए, अग्निले मान पाए, जल जल कहलाए, शीत बाधा बढाए, वन पवन फिराए, चाल भिन्नै चलाए। यो पुरै वर्णनात्मक प्रकृतिको छ, अथवा भनौँ जस्ताको तस्तै वर्णन छ। प्रकृतिकै वस्तुगत वर्णन गर्दै कवि भन्छन्, सफा छ चारैतिर वृक्ष झम्म छन्, छाया छ गाडा फलफुल गम्म छन्, चौगिर्दमा कोमल घाँस टम्म छन्, चर्दै जहाँगो मृग आदि डम्म छन्। वस्तुगत वर्णन छ प्रकृतिको। अब हेरौँ अलङ्कारको प्रयोग। कवि प्रकृतिलाई आलङ्कारिक रूपमा प्रयोग गर्ने सन्दर्भमा शब्द अलङ्कार र अर्थालङ्कार दुवै प्रकारको अलङ्कारलाई प्रयोग गर्न सफल छन्। यो महाकाव्य अलङ्कार प्रयोगको नमुना स्थल नै हो भन्नुपर्दछ। तर पनि अर्थालङ्कारभन्दा शब्द अलङ्कारको चमत्कृति र त्यसप्रतिको झुकाव चाहिँ अलि बढी नै भएको हो कि भन्ने पनि देखिन्छ। आदर्श राघवको आठौँ सर्ग शब्द अलङ्कारले झकिझकाउँछ। हेरौँ है त। प्रसव भो सब भोग विलासको, भवन भो वन भोज विशेषको, सरस भो रस भोर बिहारको, रकम भो कम भोक पियासको, नकलको कल कोकिल गर्दछन्, सकलको कलको बिउ छर्दछन्, विनयको नयको क्षय पार्दछन्, नियमको यमको अघि सार्दछन्। ल हेर्नुहोस्, सबै शब्द अलङ्कारहरू यत्र तत्र छन्। वृत्ति अनुप्रास, अन्त्य अनुप्रास, लाटानुप्रास, छेकानुप्रास, सबै किसिमका शब्द अलङ्कार उनले यसमा राखेका छन्। अर्थ अलङ्कार पनि नभएका होइनन्, थुप्रै नै छन्। अब हेरौँ दृष्टान्त अलङ्कार। घोटेमा मलयजको सुवास बढ्छ, ठोसेमा अनल विषय प्रकाश चढ्छ, गोडेमा नवबिरुवा विकास लिन्छ, सोचेमा गुणजलले निकास लिन्छ। दृष्टान्त। रूपक हेरौँ। निलो सारी सागर धर्के तटचोलो, खोला नाला कम्मर बन्दी चहकिलो, डाका बुट्टे चादर पारी बनभारी, देख्थे यात्री पल्टिरहेकी क्षितिनारी। त्यसै गरी यहाँ आलम्बन र उद्दीपनका रूपमा पनि प्रकृतिको प्रयोग गरिएको पाइन्छ। रस सिद्धान्तले भन्छ रस निष्पत्ति हुनको निमित्त प्रकृति नै आलम्बन र प्रकृति नै उद्दीपकको रूपमा प्रयुक्त हुन्छन्। तेस्रो सर्गमा प्रातःकालको वर्णन गर्दाखेरिमा पृथ्वी छन्दमा कविले प्रकृतिलाई आलम्बन र उद्दीपनको रूपमा प्रयोग गरेको देखिन्छ। हेरौँ है त। सरोज बिउझे उठे सुमसुम्याउँदा भानुले, लताहरू झुले फुले घचघच्याउँदा वायुले, प्रकाश परिपूर्ण भो दश दिशा उज्यालो दिन, तपस्वी जनका चले नियत कर्म दैनन्दिन, उठे सब जुरु जुरु कमलभित्रको लाभमा, करग्रह गरी लिए चरण कर्णिका पीठमा, अमन्द मकरन्दको रसभरी खुला पत्रमा, गरे कदर अर्घको विधि विधानले प्रेममा। यसरी रस निष्पत्ति गराउनको निमित्त प्रकृतिलाई आलम्बन र उद्दीपनको रूपमा प्रयोग गरिएको पाइन्छ। अर्को छ मनोव्यञ्जनाको निम्ति प्रकृतिको प्रयोग। प्रकृति अथवा पर्यावरणको चित्रणबाट मानिसको मनमा कहिले उद्वेलित हुने, कहिले स्थिर हुने, कहिले शान्त भाव हुने, कहिले उग्र अवस्था हुने देखिन्छ। जीवनमा बाल्यकालदेखि नै मानिसले प्रकृतिसँग खेल्दै आएको हुन्छ र प्रकृतिमा देखिएका विभिन्न परिवेशहरूबाट उसले आफ्नो मनोदशालाई तयार गर्ने बानी लिएको हुन्छ। मानिसले कहिले प्रकृतिको अवस्थाबाट आफ्नो मनको दशा निर्माण गर्ने गर्छ भने कहिले आफ्नो मनको दशा बमोजिम प्रकृतिको अवस्थालाई राम्रो भए पनि नराम्रो अथवा नराम्रो भए पनि राम्रो देख्ने गर्छ। जस्तै बगैँचामा ढकमक्क फुलिरहेको फुल देख्दाखेरि सामान्यतया मानिसको मनमा हर्ष उत्पत्ति हुन्छ। तर कहिलेकाहीँ मनमा असाध्यै पीडा भइरहेको बेलामा बगैँचामा फुलेको फुल पनि आफूलाई हेरेर गिज्याउँदै हाँसिरहेको हो कि भन्ने भान पनि पर्न जान्छ। यसरी प्रकृतिलाई मान्छेले आफू अनुरूप पनि लिन सक्छ र प्रकृति अनुरूप पनि मान्छेको मन कहिलेकाहीँ ढल्न सक्छ। यी दुवै अवस्थाहरू देखिन सक्छन्। जे होस्, मान्छे हर्ष विस्मातकै अनुकूल सम्पूर्ण प्राकृतिक परिवेशलाई हेर्ने गर्छ। प्राकृतिक बिम्बकै माध्यमबाट आफ्नो मनोभावको व्यञ्जना गर्न मानिस उद्यत रहन्छन् भन्ने पनि देखिन्छ। काव्यकार पनि आफ्ना काव्यकृतिमा पात्रहरूको मानसिक अवस्थालाई चित्रण गर्न प्रकृतिको प्रयोग गर्ने गर्छन्। कवि सिग्देलले पनि ठिक त्यसै गरी यही कुरालाई पछ्याउँदै आदर्श राघवमा पात्रहरूको मनोभावलाई व्यञ्जना गर्न प्रकृतिको प्रयोग गर्दछन्। त्यस्तो अवस्थामा प्रकृति कतै मानवीकृत हुन जान्छ भने कतै मनोव्यञ्जनाका रूपमा देखा पर्दछ। मनोव्यञ्जनाका रूपमा प्रकृति उपस्थित हुँदा प्रकृति मानवीकृत हुन पुग्छ। अब हेरौँ यस महाकाव्यमा रहेको समाजको चित्रण। यो अर्को मुद्दा हो। आदर्श राघव महाकाव्यमा सोमनाथ सिग्देलले त्रेतायुगको रामको राज्यको समयको समाजको चित्रण गरेका छन्। उतिखेर समाजको झलक उनले यहाँ पेश गरेका छन्। वर्तमानलाई भन्दा अतीतलाई उनले सम्झन पुगेका छन्। उतिखेरको आर्य आदर्शलाई झल्काउनको निमित्त वानप्रस्थ आश्रम, तपोवनको सभ्यतालाई सामाजिक आदर्शको रूपमा उनले स्वीकारेको पाइन्छ। धार्मिक मर्मलाई नै सामाजिक आदर्शको रूपमा चित्रण गर्ने उनको प्रवृत्ति छँदै नै छ। 1997 सालको शहीद काण्ड समेत भोगिसकेका कविले समसामयिक चेतना आफूभित्र लिएर त्यो चेतनालाई महाकाव्यभित्र प्रवेश गराउन सक्नु पर्थ्यो। जसरी बालकृष्ण समले पौराणिक कहानीहरू लिएर पनि समसामयिक कुराहरू त्यसभित्र मिलाइरहेका हुन्छन्, अध्यात्मलाई विज्ञानसँग लिएर गएर मिलाइरहेका हुन्छन्। राम वनवास गएको अवस्थामा त्यहाँको जङ्गलको चित्रण गर्दा उनले नेपाली जङ्गलको स्थिति देखाउन सक्थे। त्यसै गरी उनको वनवासको अवस्थालाई नेपाली योगी ऋषि तपस्वीहरूले जङ्गलमा बसेको आभास दिलाउन सक्थे। त्यतिखेरको समाजलाई नेपाली समाजसँग तुलना हुन सक्ने किसिमका उदाहरणहरू दिन सक्थे। राम रावणको युद्धलाई तत्कालीन सत्ता र जनताको बिचको युद्धसँग जुधाउन मिल्ने गरी, तुलना गर्न मिल्ने गरी दृष्टान्तहरू राख्न सक्थे। तर उनले यी केही पनि गर्दैनन्। राम आश्रमको वर्णन गर्दा त्यहाँ नेपालको पहाडी भेगको ग्रामीण झल्को हो कि हो कि भने जस्तो देखिन्छ, तर त्यो पनि राम्रैसँग हो भन्न सकिँदैन। जस्तै वरिपरि तरुमाला वारको टम्म घारो, डहरसँग मिलेको भित्र पस्ने तगारो। बस यही डहरसँग मिलेको भित्र पस्ने तगारो चाहिँ नेपाली समाजमा कतै कतै तगारो राख्ने गरिएको पहिलेको जुन चलन थियो त्यसलाई सम्झाउन सक्छ। काहीँ काहीँ छिटपुट यस्तो देखिए तापनि उनी यसमा चाहिँ असफल जस्तै भएका छन् भन्नुपर्छ। हुन त उनका अरू काव्यहरूमा पनि, अरू कविता कृतिमा पनि नेपाली समाजको चित्रण पाइँदैन। त्यसमा पनि आदर्श राघवमा त नेपाली समसामयिक जीवन चित्रणमा, समसामयिक समाजको चित्रणमा उनी शून्यतामा नै छन्। यसलाई सकारात्मक तरिकाबाट पनि हेर्न सकिन्छ। कुनै पनि कविका मनमा समसामयिक जीवनको, समसामयिक समाजको छाप पक्का पनि हुन्छ, तर त्यो छाप अलिकति पनि आफ्नो काव्यमा नपारेर प्राचीन आर्य आदर्शलाई मात्र आफ्नो काव्यमा पोख्न सक्नु उनको वैशिष्ट्य नै हो भनेर मान्दा पनि हुन्छ। अब हेरौँ दर्शनको प्रयोग। संस्कृतका विद्वान सिग्देल विभिन्न दर्शन त उनले अध्ययन गरेकै थिए, पूर्वीय दर्शन। सोही दर्शनको आधारमा आफूले पढेको दर्शनलाई उनले यहाँ वेदान्त, साङ्ख्य र योग दर्शनको रूपमा प्रविष्टि गराएका छन्। मङ्गलाचरणमै निर्गुण निराकार र सगुण साकारको बीचको सम्बन्ध देखाउनु उनको वेदान्त दर्शनको प्रभाव हो। अद्वैत दर्शन अनुसार संसार, माया र परब्रह्म यी तीन तत्त्वको आपसी सम्बन्ध छ। माया संसार र ब्रह्मको बीचमा हुन्छ। संसारमा रहेका मान्छेलाई ब्रह्मसम्म पुग्नको लागि मायाले बीचमा तगारो हाल्ने काम गर्छ। जुन दिन त्यो मायालाई जित्न सकिन्छ सोही दिन सांसारिक मानिसले ब्रह्मको अनुभव प्राप्त गर्दछ। मायाको आवरणमा परेको हुनाले संसार सत्य जस्तै लाग्छ, तर वास्तवमा संसार असत्य छ। ब्रह्म पनि मायाको आवरणमा हुँदा मायाको उपाधिले युक्त देखिन्छ। यस परिस्थितिको ब्रह्म नै ईश्वर भनेर मानिन्छ। मायासहितको ब्रह्म सगुण ईश्वर र मायारहितको ब्रह्म चाहिँ निर्गुण परब्रह्म, निराकार परब्रह्म हुन्। प्रतीत र वास्तविक रूपको भेदकै आधारमा अद्वैत वेदान्तले ब्रह्म र जगतको बीचको सम्बन्धलाई स्पष्ट बुझाउने चेष्टा गर्छ। यही अद्वैत वेदान्तको राम्रो विवरण कवि सोमनाथले आफ्नो आदर्श राघवको पाँचौं सर्गको वशिष्ठ प्रबोधनमा गरेको देखिन्छ। उनी भन्छन्, अमरामर सत्य चिन्मय विमल ब्रह्म छ तत्त्व अद्वय, भई भिन्न उपाधिले त्यही भवमा गुम्दछ जीव हो यही। लिई मद्दत जीव सत्वको पुतली चल्दछ पञ्चतत्त्वको, जब जीव दगुर्छ बाहिर पुतली निर्बल ढल्छ आखिर। जल बुद बुद मेघ मञ्जरी बिजुली स्वप्न विकल्प झैँ गरी, क्षण नश्वर यो शरीरमा स्थिरता छैन कसै यथार्थमा। त्यसै गरी सांख्य दर्शनको प्रयोग हेरौँ। प्रकृति र पुरुषको निसर्ग योग, सरह छ दम्पतिको अभेद्य योग, पतिसँग हुनुपर्छ धर्म जाया, फरक रहन्न कदापि देह छाया। यी त केही झिल्काहरू मात्रै हुन्। आदर्श राघवमा पूर्वीय दर्शनको प्रशस्त रूपमा प्रयोग भएको पाइन्छ। जे होस्, सिग्देलको प्रस्तुतिकरण हेर्दा कविता दर्शनले थिचिएको र मिचिएको भने छैन, बरु कवितालाई सहज रूपले प्रवाहित गर्नमा सहयोग नै पुर्याएको देखिन्छ। अर्को छ उद्देश्य र काव्यको हेतु। महाकाव्यको भूमिकामा नै कवि स्वयंले काव्यको उद्देश्य स्पष्ट पारेका छन्। भूमिकामा उनले भनेका छन्, मानवीय शक्तिको उपयोग स्वार्थभन्दा परार्थतर्फ भएमा अति गौरवान्वित मानिन्छ। झन् त्यसमा सरसताले रञ्जकता समेत भएमा मनोहर पुष्पमा सुगन्धको योग भन्न हुन्छ। विशिष्ट झैँ सामान्य समेत विशाल क्षेत्रलाई अनुरञ्जित गराउँदै पूर्व प्रभाको आलोकतर्फ अभिमुख गराउने लक्ष्य लिएर यो लेखनी अग्रसर भएको हो। उनको यही भनाइबाट यो काव्य लेख्नुको उद्देश्य र काव्यको हेतु आफै स्पष्ट हुन्छ। अर्को छ पूर्वीय लक्षण। आदर्श राघव महाकाव्य पूर्वीय काव्य लक्षणकै आधारमा रचना गरिएको हुनाले पूर्वीय लक्षणको कुरा त जति भने पनि पाइहालिन्छ। काव्य विभिन्न सर्गहरूमा बाँधिएकै छ। सूर्यवंशी राजालाई काव्यको नायक बनाइएकै छ। धीरोदात्त गुणले युक्त भएका नायक छँदै नै छन्। पञ्चसन्धिको भूमिकालाई पनि निर्वाह गरिएकै छ। शान्त रसलाई अङ्गिरस बनाएर अरू रसहरूलाई अङ्गरसको रूपमा प्रयोग गरिएकै छ। योगवासिष्ठ र वाल्मीकि रामायणबाट कथानकलाई लिइएको छ, जुन ऐतिहासिक र प्रसिद्ध कथानक छ। चतुर्विध पुरुषार्थमध्ये मोक्षलाई प्रधान फलको रूपमा लिएर अरूलाई गौण रूपमा लिइएको छ। नमस्कारात्मक मङ्गलाचरण छ। विवाह, जन्म उत्सव, युद्ध, गृहस्थी धर्म, वानप्रस्थ आश्रम इत्यादिको वर्णन छ। खलको निन्दा छ। सत्पात्रको विभीषणको प्रशंसै छ। प्रत्येक सर्गमा छन्दको प्रधानता छँदैछ। ठाउँ ठाउँमा छन्दको परिवर्तन पनि गरिएको छ। एउटै सर्गमा अनेक छन्दको प्रयोग हुन सक्ने नियम महाकाव्यको जो हो त्यो 15औं सर्गमा प्रयोग गरिएकै छ। 8भन्दा बढी सर्ग हुनुपर्ने ठाउँमा 16 सर्गसम्म छँदैछ, हैन। प्रकृतिका विभिन्न अङ्गहरूको वर्णन छँदैछ। ऋतुचक्रको वर्णन पनि छँदैछ। रामचन्द्रको यात्राको वर्णनै छ। जय विजयको वर्णन छ। हरेक सर्गको नाम पनि दिइएको छ। भनेपछि महाकाव्य पुरै पद्यात्मक नै छ। यति भइसके पश्चात पूर्वीय लक्षणहरू त जति भने पनि भेटिहाल्यो।
अब हामी लागौँ आदर्श राघवको मूल्याङ्कनतिर। समालोचक राममणि रिसालले सोमनाथलाई लेखनाथसँग तुलना गर्दै भन्छन्, लेखनाथ बिहान भर्खरको उदाउँदो सूर्य हुन् भने सोमनाथ दिउँसो मध्याह्नका सूर्य हुन्। लेखनाथ दर्शन र कविताको मधुर साहचर्यलाई नेपाली कवितामा कायम गर्न सफल छन्, तर पण्डितराज दार्शनिक ज्ञान र शास्त्रीयताले कवितासितको सहज सम्बन्ध स्थापना गर्न बडो कठिनाई खडा गरिदिन्छन्। लेखनाथ संस्कृत शब्दलाई चपाएर पचाएर त्यसलाई नेपाली बनाएर मिठो पार्छन्, तर सोमनाथ जस्ताको तस्तै राखिदिन्छन्, भाव बुझ्न पनि गाह्रो पार्छन्। यही विषयमा डाक्टर वासुदेव त्रिपाठी भन्छन्, नेपाली महाकाव्यको इतिहासमा आदर्श राघव महत्त्वपूर्ण थालनी हो। देवकोटाको स्वच्छन्दतावादी महाकाव्यगत प्रवृत्तिमा सुरुमा पनि अनि अन्त्यमा पनि परिष्कारवादी प्रवृत्ति लिएर उनै सोमनाथ देखा पर्छन्। खास गरी सोमनाथ देवकोटालाई आफ्नो महाकाव्यकारिताको प्रदर्शन गराउन सक्रिय छन्। अर्थात् वर्षाको भेल झैँ उर्लेर देखिने देवकोटाका महाकाव्यलाई यस्ता पो महाकाव्य हुनुपर्छ भनेर सोमनाथले देखाउन खोजेको प्रतीत हुन्छ। अर्थात् देवकोटाका महाकाव्यको विकल्पमा आदर्श राघव देखा पर्दछ। आदर्श राघव लामो तपस्याको उपलब्धि हो। चन्द्रचरित त्यसकै पृष्ठभूमि हो। आदर्श राघवले पूर्वीय परिपाटीमा पनि भारवीको उत्तरार्धदेखि देखा परेको वक्रमार्गीको प्रवृत्तिलाई अँगालेको छ। सोमनाथमा भारवीदेखि श्रीहर्षसम्मको महाकाव्य ढाँचा नपाइने होइन र माघको महाकाव्य परिपाटीबाट उनी प्रेरित नै छन्। वास्तवमा कविले भूमिकामा भनेझैँ यसमा प्राच्य सामग्रीलाई पूर्वीय साँचोमा ढालिएका छन्। डाक्टर त्रिपाठी अझै थप्छन्, नेपाली महाकाव्यको इतिहासमा शाकुन्तलपछि आदर्श राघव दोस्रो प्राप्ति हो। प्रकाशनको दृष्टिले दोस्रो र लेखनको इतिहासमा पहिलो प्राप्ति नै हो भन्न सकिन्छ। नेपाली महाकाव्यको परिष्कारवादी धारालाई पहिलो पटक चुचुरोमा पुर्याउने कार्य सोमनाथ सिग्देलबाट नै भयो। अन्तिममा हामी आदर्श राघवको सानो समीक्षासहित बिदाबादी हुनेछौँ। आदर्श राघवको समकालीन काव्य महाकाव्य शाकुन्तल महाकाव्य हो। यी दुईटाको तुलना गर्दाखेरिमा हामी यसको समीक्षा पाउँछौँ। आदर्श राघव गमलामा सजाएर फुलाइएको फक्राइएको फुल हो भने शाकुन्तल एउटा सिङ्गो बगैँचामा फुलिरहेको फुल हो। शाकुन्तल प्लास्टिकको फुल झैँ होइन, प्रकृतिमा फुलेको गुलाबको वास्तविक फुल हो। आदर्श राघव फुलाइएको चोखो फुल जसलाई एकदमै सजाएर सामदानमा राखिएको छ। देवकोटालाई एकातर्फबाट हेर्दा आफ्नो लक्ष्यमा पुग्न निकै अलमल गरेर जाने फुर्सद छ, अर्कोतर्फ भावलाई खार्ने कुद्ने फुर्सद छैन। भनौँ पहाडबाट झरेको नदी धेरै घुमफिर गरेर हिँड्न चाहन्छ, तर अडिएर सोझो र सजिलो अनि राम्रो बाटो बनाउनमा इच्छा राख्दैन। देवकोटा त्यस्तै छन्। देवकोटा पनि महाकाव्यमा पहाडी नदीको झरना जस्तै देखिन्छन्। त्यसैले देवकोटाको जस्तो भाव र कविता सोमनाथमा भएको भए, सोमनाथको जस्तो परिष्कार देवकोटामा भएको भए सायद अनुमान पनि गर्न सकिँदैन कि नेपाली महाकाव्यको स्तर आज कति उच्च हुने थियो। प्रवृत्तिगत दृष्टिले यी दुई कविलाई हेर्दा एउटाको अप्राप्ति अर्काको प्राप्ति भएको देखिन्छ। संरचना भने दुवैको कमजोर नै छ। शैली, लय र साथसाथै भाव पक्षमा देवकोटा उच्च छन्। त्यस लय र भावलाई अभिव्यक्ति दिने क्रममा शैली पक्षले सोमनाथ उच्च छन्। कथारसको दृष्टिले गर्दा आदर्श राघवभन्दा शाकुन्तल घनीभूत होला भन्न सकिन्छ। पूर्वीय विद्या वैभवको चमत्कारी आदर्श राघवको प्राप्ति हो। अन्त्यमा शाकुन्तलको उचाइलाई सोमनाथले बारम्बार छेक्न खोजेका छन्, तर शाकुन्तल झन्झन उच्च बनेको छ। जे होस्, भानुभक्त र देवकोटापछि नेपाली महाकाव्यको उत्तुङ्ग शिखर चुम्ने सोमनाथ सिग्देल आधुनिक महाकाव्यका क्षेत्रमा देवकोटापछि दोस्रो महाकाव्यकारका रूपमा देखा पर्दछन्। मित्रहरू, यतिन्जेलसम्म हामी अल्मलियौँ आदर्श राघव महाकाव्यको विविध पक्षको विश्लेषणमा। हस्त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।